नेपाली सामाजिक र पारिवारिक सिरियल नाता, सपोर्टेड बाइ
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी। आफ्ना रहरहरू त्यागेर छोराछोरीको सपना पुरा गरिदिने बा, छोराछोरीको सफलता टाढीबाट हेरेर मुस्कुराउने बा। एउटा बाको कथा, हरेक सन्तानको जीवनसँग जोडिएको कथा, पारिवारिक कथामा मन छुने नेपाली चलचित्र बा एक योद्धा।
आज बाको मुख हेर्ने दिन एउटा बाउले आफ्नो छोराको मुख हेर्न पाएन।
झरना थापा, सुहाना थापा, दिव्यदेव पन्त, सागर खनाल आदि कलाकारहरूको अभिनय नेपाली चलचित्र बा एक योद्धा यही भदौ 19 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। सबैजनाले हेर्नुपर्छ है, बा एक योद्धा।
त्यो विश्वासको स्वर्गमा बास हुन्छ अनि त्यो विपनाको म कोठीमा लगेर बेचिदिन्छु, त्यसको त नर्कमा बास हुन्छ।
अन्यायसँग लड्न शिशिर कहिले डराउनु भएन र अब पनि डराउनुहुन्न। अब त झनै आकाश भाइ बसेको ठाउँ पत्ता लागिसक्यो। शिशिरले उहाँलाई जसरी पनि लिएर आउनुहुन्छ।
म मुनालाई धेरै माया गर्छु, म अनुरोधलाई धेरै माया गर्छु। म उनीहरूबाट टाढा भएर बाँच्न सक्दिनँ। म मुनाको मनमा म प्रति पहिले जस्तै माया लिएर आउनलाई के गरौँ? म के गरौँ क्या?
पुनः विश्वास, आज बिहाको चटारोले गर्दाखेरि सास फेर्नै फुर्सद हुँदैन। यदि टोइलेट सोइलेट लागेछ भने गइहाल। अहिले त्यो पण्डितले जग्गामा राखेपछि जान मिल्दैन।
ए हो र, त्यसो भए त म अहिले जान्छु।
ल विश्वास बाबुलाई लिएर आउनु नि है। ल
हुन्छ काका हुन्छ, हामी विश्वासलाई राम्रोसँग लिएर आउँला। विश्वासको गोडामा ठेस पनि लाग्न दिँदैनौँ।
अनि हामीलाई कसैले टाढा राख्न सक्दैन अर्जुन।
यो के वाहियात कुरा गरेको शिवानी तिमीले? मैले तिमीसँग बिहे गर्ने त्यो त तिमी सपनामा पनि नसोच। बरु म मर्छु तर तिमी जस्तो केटीसँग बिहा गर्न सक्दिनँ। यो जुनीमा मुना मात्र मेरो श्रीमती हो। बजारमा भेटिने जो कोही केटीसँग म बिहे गर्न सक्दिनँ।
मन छुने नेपाली पारिवारिक र सामाजिक सिरियल नाता। सबैजनाले लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है।
ल
यो विश्वास त यहीँ अल्मलेर बसिरहेछ। उहाँ तिम्रो बाआमा बजारमा कुरिरहेछन् तिमीलाई, छिटो हिँड।
मैले अघि एउटा मान्छे देखेँ, जुन मान्छेलाई पहिले नै देखेको भेटेको जस्तै लाग्यो।
अब यो बाटोमा कति मान्छे हिँड्छ नि छैन, सबै आफ्नै मान्छे हुन्छ र? दिमाग ठेगाना छैन। हिँड। त्यही त यार, हिँड छिटो।
दाइ सुन्नुहोस् न, म एकजना मान्छे खोज्दै यो गाउँमा आएको। यो फोटोमा भएको मान्छेलाई हेरेर उहाँलाई कतै देख्नु भएको छ कि भनिदिनुहोस् न।
हे के दिमाग खराब गरिरहेको है? हे हामीहरूलाई थाहा भएन, हामी भर्खर इन्डियाबाट आएछु, अरूलाई सोध्नु। अरे साला, त्यो आदमीले खोजेको मान्छे र त्यो विश्वास एउटै मान्छे त होइन। विश्वासलाई खोज्न त्यसको मान्छे यहाँसम्म आइपुग्यो। त्यसो हो भने त बनाएको काम सब बिग्रिहाल्छ। अनि त्यो यति राम्री विपना फुल जस्तो मछली मेरो हातबाट त उम्किहाल्छ। अनि त्यो शिवको पनि सारा प्लान चौपट हुन्छ। शिवलाई फोन गरेर सब कुरा भन्नु पर्यो।
त्यो मैले अघि नै देखेको मान्छेलाई पहिले नै काहीँ न काहीँ देखेकै हो।
ए यो संसारमा सात सात जनासँग अनुहार मिल्छ अरे, अब कसैसँग अनुहार मिल्ने मान्छे थियो होला नि?
त्यही त विश्वास, तिमीलाई त्यस्तो लागे मात्र हो क्या।
मेरो आमाको फोन होला, आउँदैछु, पर्खेर बस्नु भन है।
हो, तिम्रो आमाकै फोन हो। बब्लुले फोन गरेर के गर्ने? यहाँ फोन उठायो भने त्यसले थाहा पाउँछ। विश्वास, तिमी जाँदै गर ल, तिमी हिँड्दै गर है।
हेलो शिव, त्यो विश्वासलाई खोज्न त्यसको आफन्त यो गाउँमा आएछ।
त्यो हामीलाई सबै थाहा छ नि, त्यही भएर त हामी विश्वासलाई तल लिएर जाँदैछौँ नि। ल ल ल, अहिले फोन राख है। है साला यो बब्लु पनि बेला न बेला मजाक गर्छ यार। अहिलेसम्म खोज्न नआएको बाउ आमा अब आउँछन् यसको।
त्यही त दाइ, आँट्टी होला न, कहिले सिद्धाउँ जस्तो भइसक्यो। बरु यो विपनाको बाउको चाहिँ फोन आएको छैन?
तिनीहरूको फोनै नआउने बनाएको छु, कहाँबाट आउँछ फोन? विश्वास, जाउँ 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 जाउँ।
ए यो शिवले मलाई धोका दिन खोजेको, त्यो विश्वासलाई त्यसको आफन्तकोमा बुझाउन खोजेको। पक्कै पनि त्यो विपनाकै घरमा हुनुपर्छ। मेरो पैसा डुब्न म कहाँ दिन्छु त्यसलाई।
मैले मेरो बा आमालाई कसरी चिन्ने होला है?
तिमी पनि हेरेर चिन्ने नि, अब कसरी चिन्ने? हिँड।
बाबा, शिवलाई फोन लगाउनु न, अहिलेसम्म त आउनु पर्ने हो, किन ढिलो गरेका तिमीहरूले?
त्यही त भनेको, धेरै ढिलो भइसक्यो बेहुला आउनलाई, कति ढिला गरेको। चाँडै अनुहार पठाउनु पर्ने भनेको झन् किन यस्तो ढिला गरेको होला? एउटा छोरीको बिहे झमझम बाजा बजार गर्नुपर्ने, यति छोटकरीमा गर्दाखेरि पनि बेहुलो आइपुग्दैन अहिलेसम्म।
आउँछन् आउँछन्, विश्वास बाबु पक्कै आउँछन्। म एकचोटि फोन गरेर हेर्छु नि।
बाजा बजाएर बिहे गरेर मात्रै श्रीमान श्रीमतीको नाता बढी टिक्ने होइन क्यारे। भगवान साक्षी राखेर बिहे गर्दैछन्, विपना र विश्वासको नाता जुनीभर टिक्छ पण्डित बाजे।
जुनीभरि टिक्नु त पहिला बिहे हुन दिनु पर्यो नि, बिहे नै भएको छैन, बेहुली आइपुगेको छ, बेहुली गायब छ।
शिवको फोन लागेन छोरी, म एकचोटि के भएको रहेछ म घर गएर बुझेर आउँछु है, तिमीहरू बस्दै गर।
विपना, विश्वासले बिहे गर्न मानेका थिए र कि तैँले चाहिँ जबरजस्ती गरेकी थिइस्?
दाइ, तपाईँले देखाउनु भएको मोबाइलमा दाइ बस्ने घर यही हो।
ए घरै हो बहिनी, तर घरमा त कोही पनि छैनन् जस्तो छ, तालचा लगाएको छ। कहाँ गएछन् दाइ बहिनी?
खोइ दाइ, मेरो घर त अलि तल हो, त्यो दाइलाई मैले एक दुई पटक मात्रै देखेको।
मेरो काम छ, अहिले म गएँ है दाइ।
ल ल ल, धन्यवाद है बहिनी, जाऊ जाऊ।
आकाश भाइ बस्ने घर त यही हो, घर त पत्ता लाग्यो, तर भाइ कता गएछन्? यो घरको मान्छे कोही पनि छैनन्। गाउँमा कसैलाई थाहा छ कि यता वरपर बुझ्छु। यो दुईटा फोटोमा भएको केटी त एउटै हो, भनेपछि यो घर पनि यही केटीको हो, यानि कि विपना पनि यही हो जसले आकाश भाइसँग बिहे गर्न मरिहत्ते गर्दैछ।
अरे यो त अघिकै मान्छे हो, यसले मलाई शङ्काको नजरले हेर्दैछ।
ओए ओए पर्खी।
मान्छेलाई किन कुद्या कस? शिव र नुरेले विश्वास बाबु लिएर आउँछु भन्थ्यो, कोही पनि छैन त, कहाँ गयो होला यिनीहरू?
साला सकिने भयो। विश्वास,
तिमीले मलाई किन हानेको शिव? मैले त तिमीलाई आफ्नै दाजुभाइ सम्झेको थिएँ। मेरो बाबा आमा तल मलाई पर्खेर बस्नु भएको छ।
त मेरो दाजुभाइ, त त मेरो शत्रु थिइस्, होस् र भइरहेछस्। तेरो बाउआमाले बोलाएको छ भनेर तँलाई ढाँटेर यो एकान्तमा लिएर आएको, बुझिस्? त सकिस् अब।
अर्जुन भाइ, अब मिसिनको समस्या पनि समाधान भइहाल्यो। अब भर्खरै बनाएर अब निस्किनु भएको छ। मुना बहिनीलाई गाह्रो भयो यो तलबाट माथि पानी बोकेर हिँड्न, यसको लागि चाहिँ एकदम सरी है। के गर्नु भाइ, भने बेलामा बनाउने मान्छे पाइएन।
होइन ठिक छ दाइ, अब यति तलबाट माथि पानी लान के गाह्रो हो र दाइ? उहाँ हाम्रो गाउँमा कहाँदेखि पानी लिएर आउनुपर्छ? त्यही पनि मुना अहिले अलि कमजोर भएर मात्रै हो। बिचमा
मलाई थाहा छ हो अर्जुन भाइ, थाहा छ। मुनाले अहिले पाएको यो नयाँ जिन्दगी हो के, उसको त ठुलो खड्को टरेको छ, सबै कुरो थाहा छ नि मलाई।
के गरी थाहा पाउनुभयो दाइ?
ए अर्जुन भाइ पनि काठमाडौँमा कोठा भाडामा दिँदाखेरि मैले अब नबुझिकन दिन्छु होला त, तपाईँहरूको बारेमा त सबै कुरो थाहा छ हो मलाई। तर अर्जुन भाइ, तपाईँलाई मुना बहिनीले साह्रै माया गर्छिन् हो। आफ्नो श्रीमानको लागि भनेपछि मर्यादै गर्ने श्रीमतीहरू मैले कमै देखाएको छु हो अर्जुन भाइ। अब हुन त अर्जुन भाइले पनि फेरि मुना बहिनीलाई साह्रै माया गर्नुहुन्छ, मलाई त्यो पनि थाहा छ।
कस्तुरीले आफैमा भएको सुगन्ध चिन्दैन रे दाइ। मैले पनि मसँगै भएको मलाई माया गर्ने मान्छे चिन्न सकिनँ, सधैँ दुःख दिइरहे दाइ। अहिले त्यो मान्छे मबाट टाढा जाँदैछ, मेरै गल्ती हो। हातैमा जे धुलो झरेपछि त्यही सुनको फुल भन्थ्यो दाइ। मैले मेरो हातमा भएको सुनको फुललाई धुलो सम्झेछु। गल्ती मेरै थियो दाइ।
ए भाइले फेरि कस्तो साहित्यिक कुरा गर्नुभयो के, मेरो फेरि यो घर भाडा मात्रै हिसाब गर्ने दिमाग, यो तपाईँको कुरोको यो हिसाबै मिलाउन सकिनँ हो भाइ मैले त।
अँ साँच्चै दाइ, यो 2-3 महिनाको मेरो भाँडा बाँकी थियो, केही दिनमै गरिदिन्छु नि है। मलाई अहिले अलिक गाह्रो छ क्या दाइ।
भइहाल्छ नि भाइ, भएपछि दिँदा भइगयो नि। साँच्चै भन्दा नि भाइ, मुना बहिनी चाहिँ मलाई आफ्नै बहिनी जस्तो लाग्छ क्या। कहिलेकाहीँ फेरि तपाईँको नाम लिएर के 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 भनेर जिस्काइदिन्छु, लाजले भुतुक्कै हुन्छ नि हौ बहिनी।
सबै बुझेर पनि नबुझे जस्तो नगर। तँ र घरबेटी बिचको सबै कुरा सुनिसकेँ मैले। त्यसलाई त आफ्नो बुढीभन्दा त तँ मन पर्न थाल्यो रे नि। तेरो लागि जागिर खोजिदिँदैछ, काम सघाउँछ, पानी बोकिदिन्छ, होइन? मैले भन्दा धेरै माया त त्यसले गर्छ नि तँलाई।
अलि बिस्तारै बोल्नुहोस् अर्जुन, माथि घरपेटी दाईहरूले सुन्नु होला। होइन, घरपेटी दाईले जाबो अलिकति काम सघाउँदैमा, मसँग बोल्दैमा के चाहिँ फरक पर्छ र?
कहीँ कतै मैले हजुरको चित्त दुखाएको छु भने मलाई माफ गरिदिनु है दाइ। मेरो यो सहरमा को नै छ र? मुना, अनुरोध अनि हजुरहरू त हो नि। आफ्नो मान्छेको चित्त दुखाएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ दाइ। आफ्नो मान्छे नबोल्दा, आफ्नो मनको कुरा सुनाउन नपाउँदा मन साह्रै पोल्दो रहेछ दाइ। धेरैचोटि माफी मागेर पनि माफी पाइँदो रहेछ दाइ। ठिकै छ, मैले पनि खुलेर आफ्नो गल्ती स्वीकार्न सकिनँ।
कसले मन दुखायो भाइको? आफ्नो मान्छे रिसाउँदाखेरि त आफैले गएर माफी माग्ने हो के, केही समय रिसाउँछन् त्यहाँबाट माफ दिइहाल्छन् नि हो भाइ।
मैले ठुलो गल्ती गरेको छु दाइ। आफ्नो मान्छेले छोडेर जाने हो कि भन्ने डर छ मलाई।
जाँदैनन् हो भाइ, जाँदैनन्। बरु समयमै माफी चाहिँ मागिहाल्नु, फेरि ढिलो होला। मेरो त माथि भाउजूसँग मिलिसक्यो कुराकानी।
हुन्छ दाइ, मैले जान्छु।
ल भाइ, ल ल। ओहो बहिनी, अर्जुन भाइ र तिम्रो झगडा परिरहेको छ क्या? अर्जुन भाइबाट केही गल्ती भएको छ भने माफी देऊ हो बहिनी। मनको चाहिँ सफा छन् क्या अर्जुन भाइ। तिमीले भनेपछि मैले बुढीसँग झगडा गर्न छोडेँ, अब तिमीहरूको बुढाबुढी चाहिँ झगडा गरेर बसिरहेको छौ। नरिसाउ है बहिनी, भाइलाई माफी दे।
साला यो हो चाहिँ को हो? पुलिस हो कि गुन्डा हो? दौडाउनुसम्म दौडायो यार। त्यसले मलाई देख्यो अनि शङ्का गर्यो। के गर्नु साला, गलत काम गरेपछि डर लागिहाल्छ, भाग्न परिहाल्छ।
हो, तैँले त्यही गलत काम गर्दैछस् भन्ने बुझेरै मैले तँलाई लखेटेको। अब भन्, तँ त्यो गाउँमा के गलत काम गर्नको लागि छस्? अनि तेरो खल्तीमा विपनाको फोटो किन छ?
अरे यार, मेरो खल्तीमा भएको फोटोको बारेमा तपाईँलाई कसरी थाहा भयो?
फोटो यहाँ छ। भन्, तैँले विपनासँग के नराम्रो गर्न आँटेको छस्? भन्।
केही नराम्रो काम गरेको छैन हजुर। विपनाको बापुले विपनाको शादी गर्नको लागि लड्का खोजिदिनु भन्नुभएको थियो, त्यही भएर केटाको फ्यामिलीलाई विपनाको फोटो देखाउन खल्तीमा राखेर हिँडेको हजुर। हामी रियलमा केटाकेटीको शादी गराउने काम गर्छु क्या हजुर। मैले फोटो पठाएको थिएँ त। काम 100% हुन्छ, काममा कुनै गडबडी हुँदैन। बरु पहिलाको पेमेन्ट बाँकी छ, त्यो पठाइदिइहाल्नु।
झुट नबोल, तँ यो गाउँबाट के कुरा लगेर अरूलाई बेच्दैछस् भन्। हाम्रो चेलीबेटी।
होइन होइन, कस्तो नचाहिँदो कुरा गर्दै हुनुहुन्छ तपाईँ। हामी केटी मान्छे बेच्ने जस्तो देखिन्छु? हामी त सिधा सादा मान्छे हो हजुर। हामी त्यस्तो मान्छे होइन हजुर, हामी ज्याला मजदुरी गरेर कमाउने मान्छे हो। विवाह गराउने त हाम्रो साइड बिजनेस हो हजुर। हामी केटी बेच्ने मान्छे जस्तो देखिन्छ हजुर?
त्यो फोन मलाई दे, त्यो फोन मलाई दे,
ना हजुर।
फोन मलाई दे।
अरे ओ बब्लु, त्यो तिमीले भनेको काम आज हुन्छ नि? त्यो विपना भन्ने केटीलाई जल्दी से जल्दी बम्बई ल्याइ पुर्याऊ। केटी ल्याएर मलाई बुझाऊ, अनि त्यसपछि क्यास लिएर वापस जाऊ।
रे साला, यो त एक सटले मरे जस्तो छ यार। यो त गयो, यसलाई जङ्गलको बाटो लिएर गएर खोलामा फ्यालिदिनुपर्छ।
हुन्छ दाइ, हुन्छ।
त खुट्टापट्टि बोक, म टाउकोपट्टि बोक्छु।
बाबा भेट्छु भनेर खुसी भएको थियो, अब यसको बाबालाई माथि गएर भेट्छ।
ओइ लुरे बोक, अनि तँलाई मन्दिरमा कसरी कुरा मिलाउनु पर्छ थाहा छ नि?
थाहा छ दाइ, थाहा छ। मैले त्यो बब्लुले दिएको हात्ती हात्तीको नोट सम्झेर भए पनि त्यहाँ बोल्ने कुराहरू केही बिर्सेको छैन दाइ।
ओइ लुरे हिँड, खोलामा लगेर फ्यालिदेऊ।
हाम्रो देशका सोझा साझा चेलीबेटीहरूलाई भारतमा लगेर बेचेर उनीहरूको जिन्दगी नर्क बनाएर तँ पैसा कमाउँछस्? तँ पैसा कमाउँछस्? अरूको जिन्दगीलाई नर्क बनाएर तँ रमाउँदै बस्ने? तँ त मरिसकेपछि पनि नर्कमा जान्छस् साले। आफ्नो बुवा आमाले फुल जसरी हुर्काएको छोरी चेलीलाई लगेर तैँले पशु सरह बेच्ने? पशु सरह बेच्छस्?
मैले अहिलेसम्म हाम्रो कतिजना छोरी चेलीलाई बम्बईको काल कोठरीमा पुऱ्याइस् भन्। सत्य सत्य भन्, नत्र म तँलाई मारिदिन्छु। साले भन् भन्।
भन्छु हजुर भन्छु, हामीलाई केही नगर्नु। हामीले देशभरिमा त्यही 6-7 जना मान्छे मात्रै बेच्यो होला हजुर। हामीलाई केही नगर्नु हजुर। हामी गाउँ गाउँमा जान्छु, उमेर पुगे नपुगेको सबलाई बेचिहाल्छु हजुर। हजुर कसैलाई माया जालमा पारेर सपना देखाएर लान्छु, कसैलाई उसको मजबुरी बुझेर लोभमा पारेर लान्छु। धेरै बेचेको छैन हजुर, मात्र 6-7 जना बेचेको हजुर।
पापी, तँलाई राक्षस, तँ त मान्छेको नाममा नि कलङ्क होस्। तेरो घरमा छोरी चेली छैन? यदि उनीहरूलाई पनि लगेर कसैले भाउ लाएर बेचिदियो भने त के गर्छस् रे पापी? कसैको बाध्यता र व्यवस्थाको फाइदा उठाएर कसैको भावनासँग खेलेर मान्छे बेच्छस्। कति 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 नरकीय हुन्छ त्यो जीवन तैँले सोचेको छस्? कतिजना चेलीबेटी एड्स जस्तो प्राणघातक रोग लगाएर मर्छन् त कति त्यही दलदलमा फसेर जिउँदै तडपी तडपी मर्छन्। यता उनीहरूको परिवार आफ्नो छोरीको पीडा देख्न नसहेर जिउँदै मर्छन्। हे पापी, मान्छे बेचबिखनको साधन हो।
माफ गरिदिनुहोस् हजुर, हामी अबदेखि यस्तो काम गर्दैन, माफ गर्नुहोस् हजुर।
पाउँछस् पाउँछस्, तैँले गरेको पापको सजाय पाउँछस्। अब म तँलाई प्रहरी कहाँ बुझाउँछु, बुझेस्? तँ अब जेलमा कोचिन्छस् र तैँले आफूले बम्बईमा लगेर बेचेका सबै चेलीबेटीलाई घर फर्काउनको लागि पुलिसलाई मद्दत गर्छस्, गर्छस् नि होइन?
गर्छु हजुर, गर्छु।
यति बेला विपना कहाँ छिन्? विपना कहाँ छिन् भन्।
विपना विपना।
हेलो हेलो सन्ध्या, म आकाश भाइको नजिक नजिक पुग्दैछु। सुन त, तिमीले पनि केही चिन्ता नगर्नु अनि सपनालाई पनि चिन्ता नगरी बस्नु भन्नु है। ल ल, अहिले म राख्छु ल, म एउटा सानो काममा छु है। ल। कहाँ गयो?
हुन्छ हुन्छ, केही दिनपछि बाबुको बिदा पारेर हामी भेटौँ न है। उसले तपाईँलाई सम्झिरहेको हुन्छ। ल हुन्छ, हस् हस्, राख्छु।
कसलाई भेट्ने कुरा गर्नुभएको बाबा?
तिम्रो साथीलाई, उहाँ चाहिँ यहीँ हुनुहुन्छ अरे, केही दिन अलिक बिजी हुनुहुन्छ अरे, त्यसपछि हाम्रो भेट्ने कुरा भएको छ।
हो र बाबा, अब म मेरो साथीसँग भेट्न पाउँछु नि। साथीलाई घरमै बोलामे।
भेट्नु पर्दैन त्यो मान्छेलाई। मैले तिमीलाई कतिपटक भनिसकेँ त्यो मान्छेलाई नभेट भनेर। तिम्रो स्कुलमा साथी छ, घरमा संस्कार दाई हुनुहुन्छ, तिमीलाई त्यही साथी चाहिँ किन चाहियो?
म त साथीलाई भेट्छु भेट्छु, कति रिसाउनुहुन्छ, म त गएँ।
अनुरोध।
मलाई खुसी पार्न मेरो मन फर्काउन गर्दै हुनुहुन्छ होइन यो सब? तर तपाईँसँग मैले सोधेको प्रश्नको उत्तर छैन भनेपछि तपाईँ शिवानी म्यामको ओछ्यानसम्म पुग्नुभयो। अर्जुन, मलाई मैले सोधेको प्रश्नको उत्तर चाहिन्छ, उत्तर चाहिन्छ।
बब्लु पो रहेछ यार। हेलो बब्लु।
हामीसँग धेरै टाइम छैन शिव, जति सक्दो चाँडो त्यो विपनालाई बिहे गरेर म भएको ठाउँमा ल्याइहाल। आज राति नै त्यसलाई लगेर भोलि बिहान सीमा कटाउँछु।
हुन्छ बब्लु हुन्छ, त्यो साले विश्वासलाई हामीले खोलामा बगाइसक्यौँ। अब मन्दिर गएर त्यो विपनासँग चाँडै बिहा गरेर म ती माठा लिएर आइहाल्छु।
हुन्छ हुन्छ दोस्त, के गर्नु छ जल्दी गर्नु। त्यो विश्वासलाई खोज्न आएको मान्छेले मलाई ठिक पारेछ, बल्ल बल्ल म भागेर यहाँसम्म आएछु।
ल ल ल ल ल सुन्नु रे, मन्दिरमा गएर चाँडोभन्दा चाँडो विपनासँग बिहा गरिहाल्नु पर्यो। अनि सुन, तैँले जे भनेको छ त्यो सबै भने जस्तै गर्ने फेरि।
ए दाइ, तपाईँ ढुक्क हुनुहोस् न, म सबै गरिहाल्छु नि।
आफ्ना रहरहरू त्यागेर छोराछोरीको सपना पुरा गरिदिने बा, छोराछोरीको सफलता टाढीबाट हेरेर मुस्कुराउने बा। एउटा बाको कथा, हरेक सन्तानको जीवनसँग जोडिएको कथा, पारिवारिक कथामा मन छुने नेपाली चलचित्र बा एक योद्धा।
आज बाको मुख हेर्ने दिन एउटा बाउले आफ्नो छोराको मुख हेर्न पाएन।
झरना थापा, सुहाना थापा, दिव्यदेव पन्त, सागर खनाल आदि कलाकारहरूको अभिनय नेपाली चलचित्र बा एक योद्धा यही भदौ 19 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। सबैजनाले हेर्नुपर्छ है, बा एक योद्धा।
किन हेर न, मेरो कुरा सुन न मुना, मलाई माफ गरिदिनु न, मबाट ठुलो गल्ती भएको छैन, म अबदेखि यस्तो गर्दिनँ।
मलाई सबै कुरा भन्नु सर्जु, तपाईँ र शिवानी म्यामको सम्बन्ध कामको मात्रै हो कि अरू पनि हो? म तपाईँकै मुखबाट सुन्न चाहन्छु।
मैले सबै कुरा भन्यो भने तिमीले मलाई छोडेर जान्छौ कि मुना? तिमीले सुन्न सक्दैनौ, कसरी भन्नु? म तिमी र अर्जुन बिना बाँच्न सक्दिनँ मुना।
कहाँ चाहिँ गयो होला त त्यो फटा? विपना कहाँ छिन् भनेर मुख खोल्नै आँटेको थियो। कति बेला आँखा छलेर डोरी खोलेर भागिहाल्यो नि। त्यो बाटो विपना भएको ठाउँ पत्ता लगाउन पाएको भए आकाश भाइको पनि पत्ता लाग्थ्यो। त्यसलाई लखड्दै यहाँ बजारसम्म आइपुगेँ। अब कहाँ खोज्न जाउँ म आकाश भाइलाई? कहाँ खोजौँ विपनालाई? विपनालाई त्यसले भारत लगेर बेच्न आँटेको छ। यदि मैले ढिला गरेँ भने त्यसले आजै विपनालाई नाका कटाउँछ अनि अर्को नेपाली चेलीको जीवन बर्बाद हुन्छ। उता सपना र सन्ध्या आकाशलाई कहिले लिएर आउँछन् भनेर पर्खेर बसेका छन्। म यता आउनुभन्दा अघिल्लो रात भिडियो कलमा बहिनीसँग आकाशको बारेमा र उनीहरूको यो धरतीमा आउन लागेको बच्चाको बारेमा के के सपना सजाएर कुराहरू गर्दै थिएँ।
धेरै खुसी लागेको छ भाउजू। अब आकाश दाइ पनि फर्केर आउनु भएपछि त ओहो, दुई जोडी भएर मलाई नै बिर्सिने होला।
लौ, कहाँ बिर्सिनु नि नानी हजुरलाई। हजुर त शिशिर र मेरो नाता जोडिदिने मान्छे हुनुहुन्छ। हजुर टाढा भए पनि हजुरलाई हामीले कहिले बिर्सेका छैनौँ, सम्झिरहन्छौँ।
आफ्नो मात्रै कुरा गर्नुहोस् है भाउजू, त्यो सपना त मलाई सम्झिँदै सम्झिन्न। खै फोन दिनुहोस् त त्यसलाई। अनि मेरो रुन्चे साथी अझै रोइराखी छौ कि के छ? अब केही दिनमा त तिम्रो बच्चा रुन थाल्छ, अनि आमाले रुन छोड्ने होला नि। केही दिनमा तिम्रो पेटको बच्चाले जन्म लिएर तिमीलाई आमा भन्न थाल्छ। तिमीलाई कस्तो लाग्दैछ?
खै कस्तो कस्तो, अलिअलि लाज लागे जस्तो, धेरै खुसी लागे जस्तो। म त मेरो बच्चाको सानो सानो हात, सानो सानो खुट्टा सम्झिँदै मक्ख पर्छु। साँच्ची कस्तो हुन्छ होला है मेरो बच्चा? मुख आकाशको जस्तो हुन्छ होला, आँखा मेरो जस्तो हुन्छ होला, अनि नाक।
साँच्ची सपना, बच्चाको नाम चाहिँ के राख्ने सोचेको छौ त?
सोच्न त कति धेरै नामहरू सोचेको छु, लिस्ट नै बनाएर राखेको छु नि।
तर खै के राख्ने राख्ने।
अब बच्चाको अनुहार हेरेर मिल्ने नाम राख्ने नि, अनि आकाश दाइले पनि त सघाउनु होला नि।
तर म मेरो बच्चाको नाम राख्ने जिम्मा शिशिरलाई नै दिन्छु। उहाँले नै गर्दा मेरो बिहे भयो। आफूले यति धेरै माया गर्ने मान्छे आकाशलाई आफ्नो श्रीमानको रूपमा पाएँ। मेरो हरेक दुःखमा शिशिरले साथ दिनुभएको छ। हाम्रो मायाको लागि आफ्नो ज्यान दाउमा लाउनु भएको छ र अहिले पनि। त्यसैले शिशिरले नै मेरो बच्चाको नाम राखिदिनुहुन्छ।
छोरा भए शिशिर दाइले के नाम राखिदिनु होला त? आकाश र सपना, आशीर्वाद।
आहा, आशीर्वाद नाम राम्रो छ नि।
अनि छोरी भयो भने सपना र आकाश आशा।
संयोगिता, संयोगिता राख्दा हुन्छ नि। आकाश र सपनाको लामो बिछोडपछि छोरीले नै उनीहरूको मिलनको संयोग जुराइदिएकाले संयोगिता।
तपाईँहरू त अहिले नै न्वारन गर्न थाल्नुभयो। शिशिरले जे भन्नुहुन्छ त्यही राख्ने हो नाम।
छोरा जन्मिए पनि छोरी जन्मिए पनि स्वास्थ्य र निरोगी जन्मियोस्। तिमीहरूको मायाको नातालाई झनै बलियो बनाओस्। उसलाई नै हेरेर तिमीहरूले सारा दुःख भुल्नु। उसको आगमनले घर र मन दुवै उज्यालो होस् है सपना।
हुन्न, म यसरी बसेर हुन्न। मैले आकाश भाइ कहाँ छन् र विपना कहाँ छिन् भनेर पत्ता लगाउनै पर्छ। आकाश भाइलाई जसरी पनि घर फर्काउनै पर्छ अनि विपनालाई बेचिनबाट जोगाउनु पर्छ। त्यो बब्लुलाई त म त्यसले गरेको अपराधको सजाय दिएरै छोड्छु। म जसरी पनि आकाश र विपनालाई खोज्छु, जसरी पनि।
मुना नाइ प्लिज, यो के को लागि मुना प्लिज नगर न मुना, मुना प्लिज मुना यसो नगर न प्लिज मुना, बिन्ती बिन्ती मुना नगर न प्लिज, सरी मुना, मलाई माफ गरिदेऊ।
हो, म तपाईँलाई छोडेर जान्छु, तर आज मलाई सत्य कुरा भन्नु भएन भने भन्नुहोस्, तपाईँ र शिवानी म्याम बिच सम्बन्ध के थियो? नत्र आज म यही चक्कुले घाँटी रेपेर मेरो ज्यान दिन्छु।
म भन्छु मुना, म सबै भन्छु। हो, तिम्रो उपचार गर्नको लागि नि शिवानीसँग मैले पैसा लिइसकेको थिएँ। पछि बाबुको स्कुल फी तिर्नको लागि, यो घरको भाडा तिर्नको लागि मेरो तलब पनि नपुग्ने भइसके पछाडि शिवानीले मसँग एउटा शर्त राखी।
अर्जुन, लिऊ तिम्रो हिजोको मेहनतको कमाइ।
Thank you ma'am.
फेरि म्याम भन्यौ। ल ल ठिक छ, मलाई यसै गरी भेट्ने गर है। यो काठमाडौँको महँगीमा तिम्रो कोठा भाडा तिर्न, छोराको स्कुल फी तिर्न, मिठो मिठो खान अनि बुढीलाई राम्रो सारी चोलो लाउनलाई केही पिर लिनु पर्दैन। तिमी मात्र मलाई यसै गरी भेट।
शिवानीले जहाँ भन्यो त्यही भेट्न गएको हो। अफिसको मिटिङको बहानामा मसँग सुतेको हो, त्यो पनि एकपटक होइन पटक पटक मैले त्यसले धोका दिएको कुरा।
तैँले कसैलाई पाउन किन जबरजस्ती गरेकी विपना? विश्वासलाई उसको घर पत्ता लगाउन किन सहयोग नगरेकी? अझै बाध्यतामा पारेर किन उसलाई बिहे गर्न खोजेकी? कसैको कमजोरीको फाइदा यसरी किन उठाउन खोजेकी? तँसँग बिहे गर्छु भनेर विश्वास पनि आएन। पण्डित बाजे पनि कुर्दा कुर्दा दिक्क मानेर फर्केर जानुभयो। पक्कै पनि विश्वास बाटैबाट भाग्यो होला।
म विश्वासलाई धेरै माया गर्छु दिदी, म विश्वास बिना बाँच्न सक्दिनँ।
मैले नजिकको दिदी भनेर सबै कुरा भने, तपाईँ चाहिँ मलाई नै के के भन्नुहुन्छ? मैले जे गरेँ सही गरेँ।
त्यो शिवले तँलाई कति माया गर्थ्यो, तँसँग बिहे गर्न भनेपछि मरिहत्ते गर्थ्यो। आज त्यसलाई छोडेर विश्वासलाई रोजिस्? आज हेर त तेरो यस्तो हालत।
विश्वासले पनि मलाई माया गर्नुहुन्थ्यो, उहाँ कतै भाग्नु भएको छैन। हो, त्यो शिवले मलाई नपाएको जोकमा आज बिहेको दिन विश्वासलाई लुकायो। मलाई त्यो शिवहरूले घरबाट विश्वासलाई ल्याउँछु भन्दाखेरि नै शङ्का लागिसकेको थियो। तिनीहरूले नै विश्वासलाई कतै लुकाएका छन् दिदी।
खोइ म त के हो के हो, तिमीहरूको केही कुरा पनि बुझ्दिनँ।
म बाध्यतामा परेको थिएँ मुना। मैले सही छुटाउन सकिनँ कि मुना। मैले यो सबै तिम्रो लागि, अनुरोधको लागि, पैसाको लागि गरेँ मुना।
त्यो आइमाईसँग गएर सुतेर लिएर आएको पैसाले अनुरोधको स्कुलको फी तिर्नुभयो, कोठा भाडा तिर्नुभयो, अनि हामीले त्यही पैसाले भात खायौँ, बाबुले चक्लेट खायो, अनि मैले नयाँ धोती चोली फेरेँ। योभन्दा घिनलाग्दो कुरा एउटी महिलाको लागि अरू के हुन सक्छ? यदि तपाईँलाई पैसाकै खाँचो भएको भए गिटी बोक्ने काम गरेको भए हुन्थ्यो, बालुवा बोक्ने काम गरेको भए हुन्थ्यो, भारी बोक्ने काम गरेको भए हुन्थ्यो। तपाईँले दुःख गरेर कमाएर लिएर आएको पैसाले म कति धेरै खुसी हुन्थेँ, तर तपाईँले यस्तो घिनलाग्दो काम कसरी गर्न सक्नुभयो? पैसाले गाह्रो भएको भए मैले काम गर्छु भनेको थिएँ त, किन तपाईँले यस्तो गर्नुभयो?
मबाट गल्ती भयो मुना, मबाट गल्ती भयो के। मैले शिवानीलाई भनिसकेँ म अलिक त्यसको अफिसमा काम गर्न आउँदिनँ भनेर, र त्यसको पैसा पनि बिस्तारै सबै तिर्दिन्छु भनेर मैले भनिसकेँ मुना। तर तिमी नरिसाउ, तिमी मसँग बोल न मुना, मलाई माया गर न मुना।
अब म तपाईँलाई माया गर्न सक्दिनँ। याद गर्नुहोस्, मैले मेरो र शिशिरको सम्बन्ध केही थिएन भन्दा पनि तपाईँले मलाई के गर्नुभएको थियो? मैले त सुनिसकेँ मेरो श्रीमान अरू नैसँग गएर सुत्यो भनेर। म तपाईँलाई माफी दिन सक्दिनँ अर्जुन। तपाईँले भन्नुभएको होइन, मैले तपाईँको सबै कुरा सुनिसकेपछि म तपाईँलाई छोडेर जान्छु भनेर। हो, म तपाईँलाई छोडेर जाँदैछु सधैँको लागि, तपाईँबाट धेरै टाढा।
दिदी, विश्वासलाई अब कहाँ खोज्ने होला? बाबा पनि कता जानुभयो जानुभयो।
दाइ, हामीले मन्दिर पुग्न ढिलो गरे जस्तो छु, तिनीहरू त यहाँ आइपुगेछन् दाइ, अब के गर्ने?
त्यही त यार, मेरो विपनासँग बिहा गरेर सुहागरात मनाउने पनि सपनै होला जस्तो छ यार। के के भयो भयो यार।
तैँले मेरो विश्वासलाई कहाँ लुकाइस् हँ? तैँले मेरो विश्वासलाई कहाँ लुकाइस्? हामी मन्दिरमा कत्रो बेर कुर्यौँ, तैँले गर्दा मेरो र विश्वासको बिहे हुन सकेन। भन, कहाँ हुनुहुन्छ मेरो विश्वास? कहाँ हुनुहुन्छ मेरो विश्वास?
कुट्न कुट, मलाई कुट्न, अझ कुट्न, हातै हाल्न। तेरो यो संसारको सबैभन्दा ठुलो दुश्मन मै हो नि होइन? आफू भने झन् उसलाई कस्तो खुसीको खबर सुनाउला भनेर आएको, ऊ चाहिँ भने मलाई कुट, अझै कुट। विश्वासले तँलाई बजारमा बोलाएको छ। विश्वासलाई लिन उसको बाबाआमा बजारमा आएर कुरेर बसिरहेका छन्। विश्वासले यो गाउँको विपनालाई नलिकन म जाँदै जान्न भनेर भन्यो। उसको बाउ आमा दाइ तँलाई कुरेर बसिरहेको छ, म लिन आएको, हिँड्छौँ।
साँच्ची शिव, हिँड्न गइहालौँ न, यो त झनै खुसीको कुरा हो। मैले त विश्वासको जीवनमा अरू कोही छ भनेर उहाँलाई घर पठाउन खोजेकी थिएन, तर विश्वासको जीवनमा अरू कोही रहेनछ। हिँड्न शिवे, गइहालौँ न। बिना दिदी, म र शिवे बजार जाँदै गर्छौँ, तपाईँ र लुरे गएर बाबालाई बोलाइदिनु है।
बाबाले मलाई र विश्वासलाई आजै टिका लगाएर पठाइदिनुहुन्छ।
हुन्छ हुन्छ, जा विपना, म काकालाई खबर गरेर त्यतै लिएर आउँछु।
हुन्छ लुरे, त त्यही गर है। विपना गइहालौ न, तर विश्वासले तँलाई कुरेर बसिरहेछ, तँलाई आजै बिहा गरेर लाने रे। तेरो जिन्दगी त स्वर्गीय हुने भयो नि विपना, बरु गइहालौ न, हिँड्न।
दिदी गयौँ है, जाऊँ छिबे।
बिना दिदी, तपाईँ पनि अब घर जानुहोस्, काकालाई खोजेर म लिएर आउँछु। अब हेर्नुहोस् त, विपनाले विश्वासलाई पाएपछि खोइ हामीलाई बालै दिन। यत्रो बिहेमा आएको भोज खान पाइएला भनेर भनेको भोगले यहाँ टट्टु भइसक्यो। तपाईँ घर जानुहोस्, म पनि जान्छु दिदी।
खोइ जे भए पनि विपनाले कहिले जीवनमा दुःख भोग्नु नपरोस्।
सिबे, हामीले विश्वासको बाबाले कहाँ भेट्छौँ? कहाँ हुनुहुन्छ उहाँहरू?
एकछिन है, म कल गर्छु है। यहीँ चोकमा हुनुहुन्थ्यो अरे, कहाँ जानुभयो? म कल गर्छु एकैछिन है, म कल गर्छु, एउटा कल गर्छु ल।
शिव, हेलो। हाँ शिव,
हेलो बब्लु, मैले प्लान अनुसार विपनासँग बिहा गर्न त पाइनँ, तर मैले फकाएर लिएर आउँदैछु। विपनालाई कहाँ लिएर आउँ भन?
त्यो बजारको मकवानपुरे लज छ नि, हो त्यसको 106 नम्बर कोठामा लिएर आऊ। त्यसलाई आज टाकटुक पारेर बोर्डर कटाइहाल्नुपर्छ।
ल ल हुन्छ, फोन राख। अब विपना सुन त, मैले विश्वासको दाइसँग कुरा गरेँ, उहाँहरू एकछिन थकाइ लाएर त्यो मकानपुरी होटलमा एउटा रुम लिएर बस्नु भएको छ अरे। विश्वासको आमा बाउ त हुनेवाला बुहारी हेर्नको लागि यति आतुर हुनुहुन्छ कि। हिँड्छौँ, हिँड हिँड।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।